कति पार्टीहरुले आफ्नो पार्थीको नाम सम्म घोषणा गर्न सकिरहेको छैन भने यो चुनावको प्रचार-प्रसारमा हामी सबैभन्दा अगाडि छौं र मैले कसरत पनि धेरै गरिरहेको छु, किनभने मेरो कोर भोट अलमोस्ट मैले रेडी गरिसकेको छु र म राम्रो मार्जिनले जित्न सक्ने पूर्ण आशावादी छु, जित्छु। अमर लामा, पार्थी, बीजीपीएम, खरसाङ बिधानसभा क्षेत्र। हेर्नुस् यसै विषयक तयार पारिएको यो खबर।
मोर्चाको शाखा प्रशाखादेखिको सबै सक्रिय भयो अब, र मेरो कोर भोट अलमोस्ट मैले रेडी गराइसकेँ। अब मैले अहिले चाहिँ अनडिसाइडेड भोट्सहरू जति छ है, जुन चाहिँ भोट चाहिँ अब धेरैजना मतदाताहरू नागरिकहरू चाहिँ सबैजना राजनैतिक पार्टीसित सम्बन्धित हुँदैन उनीहरू, र उनीहरू त्यति चासो पनि राख्दैन, तर उहाँहरूसित मेरो हुँदैछ भेटघाट। र जहाँसम्म अब मेरो उम्मेदवारीको विषय लिएर निसङ्कोच अब अनुभवको हिसाबले पनि है मलाई सबैले नै आश्वस्त गराएको छ र मलाई आशा छ म योपालि राम्रो मार्जिनले खरसाङ विधानसभा चुनाव क्षेत्रबाट जितेर ल्याउँछु।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा? हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।
चुनावको अब प्रचार-प्रसारमा हामी सबैभन्दा अगाडि छौँ, त्यो त तपाईँहरूलाई सर्वविदितै छ। कतिवटा पार्टीले त आफ्नो उम्मेदवारको घोषणा पनि गर्नु सकिरहेको छैन। मैले अब 2.5 महिना अगाडिदेखि नै कसरत सुरु गरेको, मेरो सङ्गठनलाई विस्तार मने अलिकति उठाउनु पर्यो। सङ्गठन उठाउँदै जाँदाखेरि अहिले धेरै अब मेरो त आफ्नो हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको शाखा प्रशाखादेखिको सबै सक्रिय भयो अब, र मेरो कोर भोट अलमोस्ट मैले रेडी गराइसकेँ। अब मैले अहिले चाहिँ अनडिसाइडेड भोट्सहरू जति छ है, जुन चाहिँ भोट चाहिँ अब धेरैजना मतदाताहरू नागरिकहरू चाहिँ सबैजना राजनैतिक पार्टीसित सम्बन्धित हुँदैन उनीहरू, र उनीहरू त्यति चासो पनि राख्दैन, तर उहाँहरूसित मेरो हुँदैछ भेटघाट। र जहाँसम्म अब मेरो उम्मेदवारीको विषय लिएर निसङ्कोच अब अनुभवको हिसाबले पनि है मलाई सबैले नै आश्वस्त गराएको छ र मलाई आशा छ म योपालि राम्रो मार्जिनले खरसाङ विधानसभा चुनाव क्षेत्रबाट जितेर ल्याउँछु।
सर, तपाईँले यसो भनिरहँदाखेरि जुन हिसाबले तपाईँको विपक्षी दलले तपाईँलाई दार्जिलिङबाट खरसाङ आयात गर्यो भनिरहेछ अनि उहाँहरूले चाहिँ आफ्नो रैथाने क्यान्डिडेट दिइरहेको छ भन्ने कुराहरूमा उहाँहरूले फोकस गरिरहेको अवस्था छ, के प्रतिक्रिया छ?
त्यो त्यति ठुलो बेसी व्यापक रूपमा त्यसको चर्चा भएको छैन है, त्यो यदा कदा हुनसक्छ, त्यो स्वाभाविक नै हो र त्यसलाई त्यति त्यो ठुलो इस्यु पनि बनिँदैन। योभन्दा अगाडि अब हाम्रो क्षेत्रमा लोकसभा चुनाव, लोकसभा सांसद नै तपाईँहरूले देखिरहनु भएको छ, त्यो होला एक दुईजनाले गर्छ, तर त्यो त्यति त्यसको रेलेभेन्सी छैन।
अझ खरसाङ विधानसभा क्षेत्र इन्ट्रेस्टिङ देखिरहेको छ यति बेला, धेरैवटा स्वतन्त्र उम्मेदवारहरू पनि आइरहेको छ फ्रेममा होइन। यसले चुनावलाई कति रोचक बनाउँछ अनि यो स्वतन्त्र उम्मेदवारहरूको उदय छ, उहाँहरूले तपाईँलाई फाइदा पुऱ्याउँछ या तपाईँलाई घाटा पुऱ्याउँछ?
भाइले अब योभन्दा अगाडिको क्वेसन चाहिँ त्यही गर्दै थियो होइन, तपाईँ दार्जिलिङबाट भने इन्ट्रेस्टिङ कसले बनाइराखेको छ त यहाँ? अमर लामा आएर त इन्ट्रेस्टिङ भइराखेको छ त अन्त। अब निश्चय पनि त्यो त अब यस्तो भाइ चुनाव उठ्ने अधिकार सबैको छ नि, त्यसमा अब के अरे मैले नै त्यसको माने एसेसमेन्ट गर्नु, फल्ना उठे मलाई राम्रो, ढिस्का उठे मलाई नराम्रो भनेर त म भन्नु सक्दिनँ। मेरो एउटै मात्रै लक्ष्य छ, म कसरी चाहिँ यहाँबाट विधायक भएर गयो भने खरसाङ विधानसभा क्षेत्रभित्रको जति पनि समस्याहरू छ, धेरैवटा समस्या त यस्तो समस्या पनि छ अहिलेसम्म सरकार समक्ष ठिकसितले पुगेको छैन। अब म विधायक भएर पुगेपछि चाहिँ त्यहाँ ठिकसितले राख्नु सक्नु पर्यो।
र मेरो लक्ष्य चाहिँ त्यो छ। अहिलेलाई को उठ्छ, कतिजना उठ्छ, कहाँबाट उठ्छ भन्ने कुरो त्यति माइना राख्दैन मेरो निम्ति। खालि मेरो चाहिँ एउटै मात्रै छ, म कसरी मतदाताहरूसित सोझै सम्पर्कमा जानु सक्छु अनि उहाँहरूसित मेरो अहिले धेरै ठाउँमा अन्तर्क्रियात्मक, अब त्यहाँ गएर मैले भाषण मात्रै दिँदैन, उहाँहरूको कुरो पनि सुन्दैछु, सुन्नु पर्यो। उहाँहरूले पनि अब कतिवटा सुझावहरू, प्रश्नहरू राख्छ र म अहिले त्यो फेजमा छु। सेकेन्ड फेज मेरो त्यो फेज हो।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा? हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।